नमस्कार, कार्यक्रम दृष्टिकोणमा स्वागत छ। म वाङछे शेर्पा। आज यस दृष्टिकोण कार्यक्रममा हामी अलिक फरक खालको विषयवस्तुलाई उठान गरिरहेछौँ, जुन नेपाल र भारतसँग सम्बन्धित छ। नेपालीहरू अन्तर्राष्ट्रिय श्रम बजारमा दिनानुदिन गइरहेको हुन्छ, त्यसै गरी मुख्यतया भारतमा पनि गइरहेको हुन्छ र भारत हुँदै तेस्रो विभिन्न देशहरूमा अन्तर्राष्ट्रिय श्रम बजारमा नेपाली युवाहरू, नेपाली युवतीहरू जाने क्रम दिनानुदिन बढ्दो छ। त्यसै सिलसिलामा विभिन्न समस्याहरू पैदा हुने गर्दछन् र नेपाली श्रमिकहरूको समस्यालाई लिएर विभिन्न भूमिका निर्वाह गरिरहनुभएका एक अभियन्ता अर्थात् शिवसेनाका नजिक रहेर काम गरिरहनुभएका भारत श्रमिक युनियनका अध्यक्ष हाम्रो अतिथिको रूपमा आज हाम्रो स्टुडियोमा आउनु भएको छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ मास्टर थापा। थापाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
जय श्री राम, हर हर महादेव, कैलाशपति पार्वती पशुपति, जय मातृभूमि।
जस्तो तपाईँले भारतमा चाहिँ नेपाली श्रमिक मजदुर युनियन भनेर चाहिँ गठन गरेर निकै लामो समयदेखि चाहिँ श्रमिकहरूको उद्धार गरिरहनु भएको छ। श्रमिकहरूलाई आइपर्ने विभिन्न समस्याहरूलाई चाहिँ तपाईँले सल्टाउने कामदेखि लिएर सहयोग गर्ने कामहरू गरिरहनु भएको छ। यो गर्दा तपाईँलाई कस्तो खालको अनुभूति हुन्छ?
अनुभूति यस्तो छ, कहिलेकाहीँ त दुःख पनि लाग्छ, कहिले सुख पनि लाग्छ।
हजुर।
सुख यसरी लाग्छ कि शिवसेनाको एक छत्र राज थियो, हामी शिवसेना प्रमुख हिन्दू हृदय सम्राट बालासाहेब ठाकरेले नेपालीलाई हिन्दू राष्ट्रका है भनेर केही तकलिफ हुन दिनुहुन्थ्यो।
हजुर।
त्यसो हुँदाखेरि केही समस्या नहोस्, किन हामी 90% अनपढ लोक वहाँ काम गर्न जान्छ, श्रमजीवीहरू पढालेखा मान्छे त बाहिर गाउँ जान्छ, इन्डियामा कस्तो जान्छ कि जो तिसरी चौथी पाँचौँ या त नपढेको पनि त्यस्ताहरूलाई होटलमा काम गर्ने, ड्राइभरिङ गर्ने, घाँडा धुने, वाचम्यानी, तिनको केही डेली मतलब एक्सिडेन्ट भयो, कसैले हात टुट्यो, केही कसैले पगार दिएन या केही समस्या भयो, ती समस्या लिएर कहाँ जाने?
हजुर।
तिनीहरूको फेरि नेपाली भनेर हेला उस टाइममा हुन्थ्यो।
हजुर।
जब ती समस्या शिवसेनाको पासमा आउन चालु गरे, त्यस्तो समस्या लिएर यो शिवसेना श्रमिक युनियन खोलेको, नेपाली कामगार सेना भन्छ यसलाई।
हजुर।
त्यो शिवसेना प्रमुखले भन्नुभयो यसको लागि कुछ गर, तिमीले त्यसको विङ हो, तिमीले तिम्रो भाषा तिम्रो देशको हो, तिमीले यहाँको भाषा जान्न चाहिँ मलाई मराठी राम्रै आउँछ, र हामीले त त्यो स्थापना गरेर यो काम गर्न सुरुवात गरेको।
जस्तो तपाईँको शिवसेना त्यहाँ भारतको चाहिँ जुन शिवसेनाको चाहिँ संस्थापक हुनुहुन्छ नि,
हजुर
ठाकरेजी हुनुहुन्छ, उहाँ चाहिँ तपाईँ उहाँसँग चाहिँ निकै लामो समयदेखि काम गरिरहनु भयो, लगभग 25 वर्ष त सँगै काम गर्नुभयो।
हजुर
तपाईँ 40 वर्षदेखि चाहिँ भारतमा बसिरहनु भएको छ र भारतीय नागरिकता पनि लिनुभएको छ, नेपाली मुलुकको भारतीय हुनुभएको छ, तर पनि नेपाली श्रमिकहरूको लागि नेपालप्रति तपाईँको लगाव अलिक बढी नै देखिन्छ, यो के कारणले होला?
हजुर हजुर। यो त म भाग्य मान्छु, म नेपालमा जन्मेँ, विश्वको एकमात्र हिन्दू राज, विश्वको एकमात्र किसी देशले गुलाम नगरेको देश हामी, मलाई अभिनन्दन छ। मेरो गाडीमा पनि नेपाली युनियन श्रमिक मजदुर युनियन भनेर लेखेको छ। मेरो गाडी पनि कसैले रुकाउँदैन, बम्बई जानेहरूले सबैलाई थाहा छ। हाम्रो नेपालको नाम ठुलो होस् र नेपाली कहिले झुक्न परोस्, बहादुरी हामीले बाबुदादाले कमाएको नहोस् भनेर मलाई अभिनन्दन लाग्छ। र नेपाली नामी यति ठुलो छ सोच्ने हो भने, जहाँ भगवान् बुद्धले जन्म लिए, जहाँ सीता माताले जन्म लिए, जहाँ सप्त ऋषिले जन्म लिए, यो तपोभूमि हो। आज पनि शङ्कर भगवानको वास छ यहाँ कैलाश पर्वतमा, आज पनि यतिलाई देखिन्छ। यो तपोभूमि हो। जात उस टाइममा ठिक छ, 19औँ सदीमा जातपात थियो, अहिले 21औँ सदीमा जातपात सब छोडेर भगवान्लाई हामी, मेरो विचार भगवान्लाई हामी शङ्कर भगवान्लाई दुध चढाउन जान्छौँ, त्यसले त कामी हो दमाई हो त्यो भुल होस् न त भन्दैनन्, सबैलाई एक्सेप्ट गरेका छन्। त्यो हामीले पनि 21औँ सदीमा जातपात सब छोडेर एकत्र एकसाथ हुनपर्छ, त्यो अखण्ड नेपाल हुनपर्छ, नेपाल टुट्न नपर्ने।
हजुर हजुर।
र श्रमजीवीहरूको विशेषमा भारतमा तपाईँलाई भन्न चाहन्छु, आज हामी 1.25 करोड नेपाली हिन्दुस्तानको अन्दर छौँ। 1.25 करोडमा 90% कामगारी छन्। ती कामगारहरू ज्यादा त एकदम सुदूरपश्चिमका त यस्ता छन् कि बिचरा भाइहरू केही जान्दैन, हार्डवर्क छन्। तिनलाई कुछ टाइम माओवादीले तिनलाई अलग बाटोमा लिएर गए। ती माओवादी मूल मन्त्रमा आइसकेपछि तिनी कहाँ जाने? जसको माओवादीको नामले डुप्लिकेट खान्थे तिनीहरू वहाँ गएर चोरी डकैती गर्न सिकाइसके हिन्दुस्तानमा। तिनीहरूले चोरी डकैतीको साथसाथ मर्डर पनि गर्न चालु गरे त्यो नेपालीहरूले।
नेपालीहरूले हो?
अहिले मैले 10-15 केस त मैले सोल्भ गरेको छु महाराष्ट्रको, के घरमा काम माग्न जाने, काम गर्दा गर्दै सेठानीको पनि मर्डर गरेर, सेठको पनि खुन गरेर, खुन सरी मर्डर गरेर खुन भन्छ, खुन गरेर तिनको पैसा लिएर भागेका छ। त्यस्तालाई समातेर पनि दिएको छु। मलाई त्यसको मार्ने धम्की पनि छ। म त डराउँदैन, म शङ्कर हनुमानजीको, शङ्कर स्वयं केसरी नन्दन हनुमानजीको भक्त हो। त्यो महाराष्ट्र पुलिसमा रेकर्ड पनि छ, तपाईँले देख्न सक्नुहुन्छ। ती जस्ता मार्नेहरूसँग म डराउन्न। त्यस्तो केस बहुत भइरहेको छ गुजरातमा, कलकत्तामा, दिल्लीमा, महाराष्ट्रमा। अहिले महाराष्ट्रमा अलिक कम भएको छ, किन अहिले म भन्न चाहन्न, म भन्दिनँ, हाम्रो सङ्गठन नेपाली कामगार सेनाले अलि सक्रिय हुँदाखेरि अरू सङ्गठन पनि सक्रिय भइसके, 40 सङ्गठन रजिस्ट्रेसन उहाँहरूले पनि काम गर्दै राख्नुभएको छ।
हजुर।
नै थापाका पेपरमा फोटो आउँदा त हमारा भी आना चाहिए, त्यो हुँदो रहेछ, सबै जाग्दैछन् संस्थाहरू, त काम गर न। त्यस्ताहरूलाई मेरो भन्न के छ कि अलिकति ध्यान दिनुहोस्। कसरी चोरी गर्छन् भनेदेखि म तपाईँलाई एउटा सर्टकट भन्न चाहन्छु। यहाँ ती तत्त्वहरू गए, जस्तो डुप्लिकेट माओवादी यहाँ हुन्थ्यो, ओरिजिनल त आए, तिनीहरू उहाँ गएर त्यो 40 साल 25 साल 30 साल
अहिलेको माओवादी हो कि डुप्लिकेट भनेको खवादी भन्थ्यो नि पहिला?
खाओवादी तपाईँहरूको, तिनीहरू बम्बई सिटीमा आए, जो 25 साल 30 सालदेखि पम्पटुममा बसेर राम्रो काम गरेर उहाँहरूले सेक्युरिटी निकालेका छन्, छोरा त्यहीँ पैदा भयो, राम्रो जग्गा दिए, तिनलाई सोध्छन् भले यहाँ धनी को छ सबभन्दा ठुलो पैसा होला किन भन्दाखेरि अरे यो धनी छ भने तिमीलाई 30 सालमा के मिल्यो, कति पगार हो तिम्रो, तनखा कति हो, यति हो, अरे मेरो त त्यहाँ बङ्गला बनाइसकेको छु मैले, यहाँको कानुनले उहाँ केही लागू गर्छ, तिनीहरूलाई सब थाहा हुन्छ, जे कानुनले पक्र्न सक्दैन, तिमी एक काम गर मलाई बताऊ, शनिबार सन्डेको ती घुम्न जान्छन् बाहिर, हामीले घर फोडौँ, पैसा लिउँ, तिमीलाई एक हिस्सा दिन्छौँ, तिमी पनि घर बनाऊ, उतै जाऊ, बादमा दोस्रो जग्गा जानु, त्यसरी मानिस भरोस गर्छन्।
हजुर हजुर। हजुर।
अगर त्यो मान्छे त्यो भरोसमा आयो त्यसलाई लिएर गए, आएन ल ठिक छ, तैँले कतिमा नोकरी किनेको, 15-20 हजार 30 हजारमा किनेको हुन्छ, ल तिम्रो यो पैसा लिएर मलाई भन, म मेरो भाइ हो भनेर नोकरीमा राखिदेऊ। अब नेपाली भनेपछि यस्तो छाप छ हिन्दुस्तानमा, अहिले पनि भारतमा पनि आँखा मुनेर विश्वास गर्थे मेरा भाइ है भने, अब भाइ हो कि होइन, अब यत्रो ठुलो नेपाल छ, त्यो नेपाली सबै एउटै नामले चिन्दछन्, तिनले मेरा भाइ है म गाउँ जा रहा मलाई तिनलाई काममा राखेर गए, तिनले एक हप्ता काम गरे, ज्यादा ज्यादा क्राइममा आज हाम्रो त्यस्तै देखियो, एक हप्ता काम गरे, आठौँ दिन शनिबारको दिन सेटहरू बाहिर गए हिलमा, सन्डेको दिन घर फोरी गरेर त्यो भाग्छन्।
हजुर हजुर।
त्यस्तो केस बहुत भइरहेको। त्यही क्रममा कहिले कहिले मर्डर पनि खुन पनि गरेका छन्। 4।
मास्टर थापाजी, तपाईँको चाहिँ अब नेपालीहरू त तपाईँको वैदेशिक रोजगारमा धेरै नै जान्छन्, तपाईँको चाहिँ 50 लाख जति नेपालीहरू तपाईँको वैदेशिक रोजगारमा छन्।
हजुर हजुर हजुर
त्यस्तै गरेर तपाईँको चाहिँ नेपाली मजदुरहरूलाई चाहिँ तपाईँको चाहिँ सरकारबाट नै अनुमति छैन कि कतिपय देशहरूमा, जस्तो इराकमा छैन, प्रतिबन्धित देशहरूमा जानको लागि चाहिँ तपाईँको चाहिँ भारतको रुट प्रयोग गरेर जान्छन् होइन, जुन जुन इलिगल हिसाबले जान्छन् कि त्यो भयो, तिनीहरू त्यहाँ अलपत्र परिरहेको हुन्छन् एउटा कुरा।
हजुर हजुर हजुर
अर्को कुरा तपाईँकै कुरालाई हेर्ने हो भने 1 करोड बराबरको चाहिँ नेपालीहरू त्यहाँ छन् जुन श्रमिकको रूपमा कार्यरत छन्, छिटपुट रूपमा व्यवसाय पनि गरिरहेको हुन्, तर अधिकांश त्यहाँ चाहिँ तपाईँको चाहिँ श्रमिकको रूपमा काम गरिरहेको छ।
हजुर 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 हो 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 हो
तपाईँले जस्तो नेपाली श्रमिकहरूको प्रतिनिधित्व गर्दै उनीहरूलाई उकास्न, उनीहरूको चाहिँ सपोर्टिङको हिसाबले चाहिँ काम गर्नलाई तपाईँले एउटा मजदुर युनियनको गठन गर्नुभएको छ। यसको दौरानमा चाहिँ तपाईँको चाहिँ त्यहाँ तपाईँले के के समस्याहरू देख्नु भएको छ? जस्तै नक्कली पासपोर्टबाट चाहिँ विदेश उड्ने समस्याहरू छन्, नेपाली श्रमिकहरूले तपाईँको न्यूनतम ज्याला नपाएका होइन, घाँस बाँस कपासदेखि लिएर चाहिँ तपाईँको न्यूनतम सेवा सुविधाहरू नपाएका र तिनीहरू विभिन्न दुर्घटनामा पर्ने गरेका हुन्छन्।
हो तपाईँ भन्नुभयो अहिले। हो हजुर।
तिनीहरूले इन्सुरेन्सको के, उद्धारको के, विभिन्न कुराहरू आउँछन् त, अनेकन समस्याहरू छन्। ती समस्या तपाईँले के के देख्नु भएको छ? त्यो समस्याको पहिचान भइसकेपछि त्यसको समाधान कसरी गर्न सकिन्छ, तपाईँलाई के लाग्छ?
अहिले हाम्रो श्रमिक मजदुर युनियन 1972 एक्ट हिन्दुस्तान संविधानको तहत रजिस्टर भएको सङ्गठन हो।
हजुर।
यसमा हामीलाई पुरा हक छ। जसरी कोही मऱ्यो अन ड्युटीमा, वान ड्युटीमा मऱ्यो त्यसको क्षतिपूर्ति मिल्छ। ड्युटीमा जो हिसाबले छ हामीले त्यसलाई फन्ड सर्भिस ग्रेजुएटी सबै दिलाउँछन्।
हजुर।
अगर कोही पर्मानेन्ट छ त्यसलाई धेरै मिल्छ, छैन मिल्दैन। अगर कतिजना हाम्रो नेपालीहरू त पेपर पनि बनाएका हुन्नन्, हाम्रो मेम्बर पनि हुन्न,
हजुर। हजुर।
फेरि पनि जो हामी मसँग पहुँच्यो, शिवसेना तक पहुँच्यो, नेपाली काम गरेर त पहुँच्यो, या कोही संस्थामा गयो उहाँले गर्न सक्नु भएन मसँग आए, त्यो हामीलाई उनलाई बराबर अहिले महाराष्ट्रमा बस्नेवाला सब संस्थाहरूलाई थाहा छ कि तिनलाई हामीले दिलायो हो।
हजुर।
जसरी ट्रेनबाट काटेर गए।
भारतमा तपाईँको प्रभाव निकै ठुलो छ होइन, जस्तो शिवसेनाको संस्थापक बालसाहेब ठाकरे, उहाँसँग तपाईँको चाहिँ राम्रो खालको सम्बन्ध छ।
हजुर हजुर हजुर
त्यहाँ मुम्बईको चाहिँ राजा नै भन्छन् होइन, सम्राटको हिसाबले चिन्छन् बालसाहेब ठाकरेलाई, त्यो खालको सम्बन्ध छ।
हजुर
तपाईँको शक्ति र प्रभाव एउटा खालको छ।
हजुर।
तर 1 करोड नेपालीको चाहिँ समस्याहरू थेक्न तपाईँहरूसँग कस्तो खालको क्षमता छ?
नै हाम्रो पासमा त शिवसेना हिन्दू हृदय सम्राट शिवसेना प्रमुखले जो यो संस्था स्थापना गर्नुभयो दिनुभयो, जसरी नेपाल शिवसेना पनि स्थापना गरेको थियो 20 साल पहिले, त्यो नेपाल शिवसेना चलाउनलाई अहिले पनि सम्पर्क प्रमुख अशोक सिंह नेपाली छन्, हाम्रो ठुलो दाइ, उहाँले गरिराख्नु भएको छ।
हजुर। हजुर।
यहाँ पनि नेपाल शिवसेना छ, मैले सुनेको बिचमा कुछ गडबड भयो, लेकिन त्यो उनको पार्ट हो। लेकिन कामगार सेनाको हिसाबले म हेर्दाखेरि हामीलाई केही महाराष्ट्रमा हिन्दुस्तानमा अहिले केही पनि तकलिफ छैन। अहिले म विदेश मन्त्री सुषमा स्वराजलाई भेटेर आएँ, जो तपाईँलाई मैले ज्ञापन दिएँ, श्रम मन्त्रीलाई पनि ज्ञापन दिएँ हिजो।
जस्तो तपाईँले श्रम मन्त्रीको ज्ञापनको कुरा गर्दाखेरि हिजो मात्र तपाईँको चाहिँ नेपाल सरकारको निकायलाई तपाईँले ज्ञापन पत्र बुझाउनु भएको छ, भारतमा चाहिँ नेपाली मजदुरहरूको समस्या यो यो छन् र त्यो समस्यालाई सम्बोधन गर्नका लागि मुम्बईमा वाणिज्य दूतको स्थापना गर्नुपर्ने लगायतका विभिन्न चाहिँ मागहरू तपाईँले राख्नु भएको छ।
हजुर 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 हजुर,
त्यो तपाईँकोले बुझाउनु भएको ज्ञापन पत्रलाई सरकारको कस्तो खालको चाहिँ प्रतिक्रिया अथवा रेस्पोन्स छ?
बहुत राम्रो। मलाई म यहाँ आज 4 सालदेखि बालासाहबको अर्थी ल्याएदेखि म यहाँ आउन चालु गरेको।
हजुर।
मैले विदेश मन्त्री एक पाण्डेजी हुनुहुन्थ्यो, त्यो 8 जना जलेर मरे भिउन्ने, उहाँलाई 1:30 बजे पनि फोन गरेर उठाउनुहुन्थ्यो। र कुछ टाइम सुशीलजीको पिए, उनको मोतुल्ला थिए तिन, उनको पिए उहाँले उठाउँथ्यो। बाँकी कोही प्रधानमन्त्रीका पिए उनको तकलिफ पऱ्यो भने भन्छन्, तिनका आजुबाजुका पिएले खराब गरेका छन्। बाँकी यहीँ मन्त्रीजीले आज मिल्दाखेरि, हिजो मिल्दाखेरि मलाई लाग्यो उहाँ कुछ गर्नुहुन्छ जस्तो लाग्यो। आश्वासन त दिनुभयो, आश्वासन सब मन्त्रीले दिन्छ, हामी सरकारमा छौँ, त्यही ज्ञापन लिएर बाजुमा राख्ने अलग कुरा हो। मैले त वाणिज्य दूतावासको ज्ञापन माधव नेपालजी जब प्रधानमन्त्री हुनुहुन्थ्यो, बम्बई आएका थिए, त्यहाँदेखि लिएर रेग्मीजी, सुशीलजी जति प्रधानमन्त्री बने म स्वयं गएर दिएको छु। कहिले यहाँ आएर दिएको छु, उहाँ गएर दिएको छु। अहिले केपी ओलीजी 1 साल पहिले बम्बई आउनुभएको थियो, उस टाइममा पनि मैले दिएको। हालाकि शिवसेनाको तर्फबाट स्वागत गर्नको लागि 2 दिनको मै उनको ड्युटीमा थिएँ, छोड्न त एयरपोर्ट त पनि मै थिएँ। लेकिन त्यो कसले काम गर्छ भन्नेमा श्रमजीवीको दुःख सम्झने प्रवासमा आज अस्ट्रेलिया, अमेरिका कोही मर्छ भनेपछि दुःख मलाई लाग्छ। उहाँको पुरा खर्चले दूतावासले यहाँ क्याफिनमा पठाउँछ।
मास्टर थापाजी, तपाईँको चाहिँ इन्डो, हजुर,
लेकिन एक मिनट है, लेकिन भारतमा जो कामगार मर्छ, मसँग बहुत से यस्ता केस छन्। आज होइन, आज कमसेकम 19 सालदेखि यो काम गरेँ, सक्रिय 19 सालदेखि म काम गरेको छु। दूतावास, भारतीय दूतावास बाह्रखम्बा छ दिल्लीमा, केही काम गर्दैनन्। यहाँभन्दा पहिले राजदूत थिए, म नाम भन्न चाहन्न, केही काम गर्दैनन्। ती 8 जना मरे, उनको जिल्लाका मान्छे थिए।
दीप कुमार उपाध्याय हुनुहुन्थ्यो।
म माफी चाहन्छु उहाँलाई हात जोडेर, मैले ज्ञापन दिएर गएँ।
त्यसपछि तपाईँको चाहिँ हाम्रो राजदूतको रूपमा प्रकाश शरण महत थियो काङ्ग्रेसको।
सुन्नुहोस् न, दीपक उपाध्याय हुनभन्दा पहिल्यै मैले उनको यहाँ घरमा गएर दिएँ।
हजुर।
भएपछि उहाँलाई भने कि तपाईँका जिल्लाका मान्छे मरेका हुन् कपिलवस्तुका दाइ, उहाँले भन्नुभयो म गर्छु। दुईपल्ट बिए उहाँ बनेर राजदूत बनेर जानुभयो। केपी ओलीजीलाई पनि दिएँ, सबैलाई दिएँ। कम उसको बाद हुम्ला जुम्लामा का दुईवटा नेपालीलाई बम्बईमा मारेका थिए। उसको तिनको फ्यामिली ल्याएर म कमल थापाजीलाई यहाँ भेटेँ, डेपुटी पिएम र विदेश मन्त्री हुने बेलामा। त्यसको कुन केही सुनवाई भएन। मतलब हाम्रो भारतमा जो पनि कोही मर्छ, अस्ट्रेलियामा कोही मऱ्यो भने ताबडतोब कारवाही हुने। हाम्रो श्रमजीवीहरूलाई किन हेला गरेको, हाम्रो केही रेकर्ड छैन, भारत जाने कति जान्छन्। दोस्रो कुरा, वाणिज्य दूतावासको माग हामीले तबदेखि गरेको, माधव नेपालजीदेखि त भन्दाखेरि माधव
भन्नुमा र नेपालमा भएको जुन नेपाली राजदूतावास छ त्यसले काम गर्न सकेन, त्यसको क्षमता भएन।
हजुर बिल्कुल दिल्लीवालाको त केही छैन काम।
त्यो मात्र भएमा त्यसको चाहिँ तपाईँको चाहिँ इन्ह्यान्स गरेर मात्र नपुग्ने भयो, त्यसको साथसाथै मुम्बईमा तपाईँले वाणिज्य दूत पनि स्थापना हुनु पर्यो भन्ने तपाईँको माग हो।
वाणिज्य दूतावास किनभने ट्रान्जिट त्यहाँ बम्बईबाट हुन्छ, खाडी देशमा आउने पनि त्यहीँ हुन्छ, नेपालमा जाने त प्लेन बदली त्यहीँबाट हुन्छ।
हो।
कतिजना त्यहाँ अल्पत्ता परेका हुन्छन्, कहिले कहिले जहाज कसो हुन्छ, बाहिर तिनीहरूलाई वडापाव खाने बेला पुलिसले समातेको हुन्छ। चलो ठिक छ, भगवान्को दुवा छ कि पशुपतिनाथको बालासाहबको पासमा हामी पहुँचौँ, हामीलाई त्यहाँको पुलिसले चिन्नेछ, जनताले चिन्नेछ, अरे थापा कुन थापा भन्छन्, ऊ शिवसेनावाला नेपाली काम गर्छन् का या हाम्रो दाईहरूको नाम त्यो छोड्छन्। न त त्यही मान्छेलाई भोलि प्लेन पनि छुटो, काम पनि छुटो, एक दिन जेलमा गयो भने खतम भएन।
हजुर।
दूतावासमा फोन गर्दाखेरि आप लाइनमा रहिए, त्यहाँ हिन्दीले फोन उठाउँछ, 2 मिनटमा हुने काम। त्यो दूतावासको केही कार्य छैन।
तर तपाईँ एकजना अथवा तपाईँसँग भएका संस्थाले चाहिँ तपाईँको चाहिँ दूतावासको काम गरिरहेछ। नेपालीहरूले त कतिपय नेपालीहरू तपाईँले त राजदूत सरह मानिरहेको हुन्छ नि त। र तपाईँको नेपाल इन्डो रिलेसन अब जो जसले जे जसरी परिभाषित छ अथवा पुनर्परिभाषित गर्नुपर्ने होला, त्यो छुट्टै ठाउँमा छ। जस्तो नेपालीहरू त तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको आफ्नो जीवनस्तर उकास्न, घर परिवार चल्नका लागि, आर्थिक सामाजिक जीवनशैलीले चाहिँ स्तरोन्नति गर्नका लागि भारतमा जान्छन् मजदुरका रूपमा, र उनीहरूले नेपालमा पैसा कमाएर चाहिँ पठाएको हुन्छन्।
हजुर,
ती आइसी नेपाली पैसाहरू 500 र नेपाली पैसासँग त्यो आइसी पैसा 500 र 1000को नोटहरू तपाईँको चाहिँ साट्न सकिएको छैन अहिले। यो कसको कमजोरी हो?
यो हाम्रो सरकारको कमजोरी हो, हाम्रो सरकारको कमजोरी। स्थिर सरकार अब सायद आए यो टाइममा आशा छ हामीलाई पनि केही होला भनेर।
हजुर।
सरकारले कमजोरी गरेर नोटबन्दी हुँदाखेरि मानिदिए हाम्रो भारतको प्रधानमन्त्री मोदीजी आउनुभयो, बहुत राम्रो, भारतमा त राम्रो भइरहेको छ भन्ने भयो। बाँकी सब क्यानाडा, जहाँ अमेरिका सबैका देशहरूले आफ्नो पैसा छाटेर गइसके, हाम्रो पैसा किन साटेन आज तक?
हजुर।
किन हाम्रो त्यो त्यहाँ त पहुँची नभएर, पहुँच भए पनि किन उनले दिएको खाना खाइसकेको छ, हामीले डलर खाएर पैसा भरेको छ, उनलाई भन्ने निकममा भन्न सक्दिनँ।
यो नेपाली सरकार निकम्मा छ त्यसो भए।
अब तपाईँको दृष्टिले हेर्नुहोस्, कसैले टन्न, कसैले दान दिएको छ, कसैले केही खाएको छ,
हजुर। तर तपाईँको खुन पसिना बगाएर नेपाली मजदुरहरूले कमाएको पैसा चाहिँ साट्न सकिएको छैन नि, थन्किरहेछ नि पैसा त।
त्यो हाम्रो सरकारको मन्त्रीको कमजोरी हो।
तिनले कोअर्डिनेटर बराबर नगर्न सकेर तिनले बराबर वजन राख्न सकेर।
हजुर।
अब हाम्रो सीमामा आउँछन् इन्डियनहरू, घुस्छन्, कोही मन्त्री गएर त्यहाँ भन किन ऐसा किया, हेर्नु दोक्लामा गए इन्डिया ताबडतोड गए, आर्मीले हटाइदिए।
तर फेरि हेर्नुहोस् त, नेपाली लिडरहरूले तपाईँको भारत परस्त भनिरहेको हुन्छ, भारत परस्त भन्छन्, को भारत परस्त हो को होइन?
होइन, त्यो त यस्तो अब मोदीजी आउनु, भारतको प्रधानमन्त्री आउनुभयो, ठिक छ, welcome छ, सन्त हो, मेरो राम्रो छ, म उहाँलाई भेटेको पनि छु, गुजरातका नेपालीहरूको।
हजुर। नेपालका लिडरहरू को भारत परस्त हो जस्तो लाग्छ तपाईँलाई, को होइन जस्तो लाग्छ?
अब हेर्नुहोस्, म भन्न चाहन्छु, हमारा सबभन्दा पहिले त हाम्रो प्रधानमन्त्रीजी उहाँलाई स्वागत गर्न जानुभयो। नेपालको वेशभूषा के हो?
उहाँले त इन्डियाको वेशभूषा लगाउनु भयो जनकपुरमा।
नै उहाँ इन्डियाको वेशभूषा लगाएर उहाँलाई टोपी कसैले पेनायो? यो मैले यो नेपाली टोपी हो, म बताउँछु, यो नेपाली टोपीमा मैले ओम बनाएको छु, म नेपाली हो, ओमकार परिवारलाई एक गर्न हिँडेको हो, यो नेपाली टोपी हो, मैले हिन्दुस्तानमा नै पेन्छु।
हजुर। तर उहाँले त हिन्दुस्तानको टोपी लगाउनु भयो, सम्पूर्ण ड्रेसै लगाउनु भयो।
किन उनले बेचिदिएन सबैलाई, सबको सामने झुक्दैन भने उनले यस्तो लाग्छ। अब उनको मनमा के छ भगवान्लाई थाहा छ, या त उनलाई थाहा छ, या त उनको श्रीमतीलाई थाहा छ, बराबर। लेकिन नेपालको जनतामा त उनले देखाइदिए दौरा सुरुवाल त हाम्रो थियो,
केपी ओली भारत परस्त हो त्यसो भए।
त्यो म भन्न सक्दिनँ। जो दृष्टिमा छु नेपालको इज्जत उहाँले कम गराए।
हजुर।
उनले एउटा टोपी पनि मोदीलाई न पशुपति न पेनाए, मैले हेरिरहेको थिएँ, न मुक्तिधाममा पेनाए, मुक्तिधाममा जुत्ता पनि खोलेको थिएन त, पानीको धारामा जाने बेला जुत्ता खोल्न पर्ने हो, जुत्ता खोलेनन्। यसरी के हो यो? हाम्रो स्वाभिमान त राख न, ठिक छ। भारत हामी 90 म भारतले मलाई बनायो,
तपाईँ अब यो भनिदिनुहोस् मलाई, प्रचण्ड, बाबुराम भट्टराई, शेरबहादुर देउवा यी लिडरहरू भारत परस्त हो अथवा होइनन्?
हजुर। देखो, भारतले आशीर्वाद नदिकन नेपालका लिडर फुक्दा पेट भर्दो रहन्छ, सबैलाई थाहा भइसकेको छ।
हजुर।
लेकिन स्वाभिमान पनि राख न। म पनि भारतले दिएर तपाईँसँग बोल्ने लायक भारतले बनाएको, हजुर।
यो निष्कर्षमा पुग्दा ठिक हुन्छ होला त्यसो भए, नेपालका लिडरहरू सबै भारत परस्त छन्
यो तपाईँको दृष्टि होला।
दक्षिणपन्थी।
म के भन्छु, स्वाभिमान नभएका हुन् यिनीहरूले।
मैले तपाईँको दृष्टिकोण खोजेको।
के छ भने तपाईँलाई कति चाहिन्छ? आज सुशीलजी जानुभयो, कति पैसा लिएर जानुभयो माथि? हाम्रो हिन्दू हृदय सम्राट बालासाहेब ठाकरे जब बित्नुभयो, आज उहाँका छोराहरूको सम्पत्तिको बिचमा कोर्टमा गएको थियो, दुबईको शेख, अमेरिकाको मान्छे, दुनियाँ उनलाई भारतको राष्ट्रपति हुनको लागि उनलाई आशीर्वाद लिन आउनु पर्थ्यो।
हजुर। हजुर।
उहाँ जाने बेला पैसा थोरै लिएर गए, नाम लिएर गए। आज बालासाहेब ठाकरे भनेपछि हिन्दू हृदय सम्राट दुनियाँमा हामीलाई हिन्दुस्तानमा पुज्छन्, अरे आप त बालासाहेबको नजिक थिए, मेरा हाम्रा खोइ खुट्टा छुन्छ। म त्यस्तो मान्छे, तपाईँले यस्तो त केही गर्नुहोस् न यार। विश्वको एकमात्र हिन्दू राष्ट्र खत्तम हुँदैछ। आज जेलमा मैले सुने आउँदै मलाई कसैले भन्दै थियो जेलमा बाइबल बाँड्दैछ अरे, जेलमा बाइबल कसले पर्मिसन दियो? अस्ति गृहमन्त्रीले बयान दिनुभएछ धर्म प्रचार गर्न कसैले पनि सक्छ।
नेपाल विश्वकै
अरे मुस्लिम देशमा धर्म प्रचार गर्न सकिन्छ क्या? हिन्दू धर्म काटेर फ्याँकिदिन्छन् उहाँ। यो हाम्रो हिन्दू राष्ट्र हो, कसको बाबुको सम्पत्ति हो?
जस्तो सुन्नु न, हजुर,
हाम्रो हिन्दू भनेको ओमकार परिवार, विश्वको सब हिन्दूहरूको देश हो। यो जाग्ने टाइम आइराखेको छ। अस्ति गुरुजीको माथि कसले गोली काण्ड गरे अरे, म त्यसमा विषय भन्न चाहन्न, मलाई थाहा छैन।
त्यो त उहाँ आफैले गर्नुभएको रे त
नै तपाईँले भन्नुहुन्छ, मैले भन्दैछु।
होइन, पर सरकारी रिपोर्टले भनेको, सरकारी छानबिनले भनेको।
नै सरकारी कसरी हुन्छ? सरकार कसको, गृहमन्त्री कसको, गृहमन्त्री कसको, सरकार कसको, र उनलाई समात्ने को? एयरपोर्टबाट समातेर उनलाई किन लिएर जानुपर्ने? फेरि उनलाई छोडे किन? एयरपोर्टबाट व्हिल चेयरमा गएको मान्छेलाई उठ भनेर स्प्रे मारेर त्यो स्प्रेमा बेहोसी गरेर होस आउने बेला जेलको भित्र।
तपाईँहरू भारतमा बसेर चाहिँ नेपालमा चाहिँ हिन्दू राज्य अभियानको लागि निकै चलखेल गरिरहनु भएको छ भन्ने आरोप पनि छ है तपाईँहरूमाथि।
तपाईँलाई माओवादी पनि भारतमै बसेर आएको, तपाईँ कङ्ग्रेस पनि भारतमै बसेर आएको।
हजुर हजुर हजुर।
भारतले केही भन्दैन कि नेपाललाई खतम गर भनेर। भारतले के चाहन्छ भने नेपालमा शान्ति होस्, स्थिर सरकार होस् र नेपालको पनि विकास होस्। मभन्दा माथि जाओस् कोही देशले चाहँदैन, लेकिन नेपालमा शान्ति होस्, स्थिर सरकार होस्, मलाई शिरदर्द नहोस् र यिनी आफ्नो खाएर पिएर खुसी रहन्।
थापाजी, नेपालमा के हिन्दू राष्ट्र सम्भव होला त?
नेपालमा हिन्दू राष्ट्र आउँछ, तपाईँले हामीले ल्याउने हो, भारतले ल्याउने होइन। हाम्रो घरभरै हिन्दू राष्ट्र छ। आज म कति पुलिसवालालाई कतिजनालाई मिलेँ, 3 सालदेखि मिल्छु म।
त्यही तपाईँ बसिरहनु भएको भारतमा त हिन्दू राष्ट्र छैन, त्यहाँ हिन्दूहरूको सङ्ख्या ठुलो छ,
नै हुनुहोस्, भारत पहिल्यैदेखि हिन्दू राष्ट्र होइन न, भारत त समप्रभु देश हो।
धर्मनिरपेक्ष राष्ट्र हो नि त भारत त। संविधान हेर्नुहोस् न तपाईँ, अरू कुरा नहेर्नुहोस् न, संविधानले भन्ने हो नि त।
कहिले जहिले जहिले घटना भयो पाकिस्तान, नै संविधानले होइन, संविधान कहिले लेखेको?
हजुर।
भारत कहिले हिन्दू राष्ट्र थिएन न। त्यो अहिले मोदीले गर्ने विचारमा छन् कि अहिले त्यहाँ मुस्किल छ, त्यो पनि हुने जस्तो छ। अब मोदीजीले एउटा कानुन ल्याउँदै हुनुहुन्छ, सुन्नुहोस् न, अब एउटा कानुन ल्याउँदैछन्।
किन मुस्किल छ भारतमा चाहिँ?
अहिले गौ हत्या गरे बन्द गराए उहाँले, बहुत ठुलो कुरा थियो। अब उहाँले ल्याउँदै हुनुहुन्छ एक देश एक कानुन, त्यो ल्यायो भने सबैलाई एउटै देश एउटै कानुन भयो। जस्तो मुस्लिमलाई अलग कानुन छ, हामीलाई त्यो पहल हो, गर्छन्।
हजुर।
65 सालको गन्दगी टाइम लाग्छ साफ गर्न। त्यसरी हुँदाखेरि हाम्रो देशको काम हामी युवाहरूले हेर्न छ। आज हेर्नुहोस् न, म जहाजमा आउँछु त पुरा युवाहरू खाडी देशमा गइराखेका हुन्छन्। आउने बेला नि म प्लेनमा देख्छु टाइम त्यही रोयल किन जाने खाडीबाट आएको दाइ, उसले उता जाँदै
तर नेपालमा हिन्दू राष्ट्र सम्भव छैन भन्ने मान्छेहरू निष्कर्ष निकाल्न थालिसक्यो
नै कसले निकाले ती मान्छे नै राजनीति जसले हिन्दू राष्ट्र भनौँ न, त्यो कमल थापा दाइ फेल भए, कुमबहादुर खड्का फेल भए, बेचेन उनले, खुल्ला बेचे।
सबैले, नेपालका राजनीतिक दलदेखि लिएर सामाजिक संस्थादेखि लिएर जनताहरूले भन्न थालिसक्यो। गाई बेचेर खायो भन्ने आरोप छ उहाँहरूमा। हजुर
म भन्न चाहन्छु उहाँलाई, मेरो राम्रो घरको रिलेसन सबैसँग, तपाईँको नेताहरूलाई म पर्सनली जान्दछु, मलाई भेट्नु टक टु टक तपाईँ बोलाउनु मेरो सामने।
हजुर। तर हिन्दू राज्य अभियान चलाउने मान्छेहरूले पत्याउनै छाडिसक्यो। अहिले तपाईँ हेर्नुहोस् त, कमल थापाले अभियान चलाउनु भएको थियो, त्यो एउटा चाहिँ तपाईँको चाहिँ सेन्टिमेन्टल ब्ल्याकमेलिङ गरेर धर्मको नाममा।
नहीं
अब अरू एजेन्डा केही उठाउन सक्दैन, त्यही भएर धर्मको नाममा तपाईँको क्षेत्रको नाममा राजनीति गर्छन्, तिनीहरू सेलाइसक्यो, अब गइसक्यो, अब यो युग समाप्त भइसक्यो भन्ने खालको कुरा छ के।
होइन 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 अब होइन होइन होइन, धर्म कहिल्यै खत्तम हुँदैन।
हजुर
सनातन धर्म,
होइन, धर्म त खत्तम हुने भएन, जस्तो हिन्दू राष्ट्रको कुरा भयो,
हिन्दू राज भनेकै सनातन धर्म हो, हिन्दू राज भनेकै सनातन धर्म हो।
भन्नुको मतलब धर्मनिरपेक्ष चाहिँ मजबुत छ भन्न खोजेको क्या।
मन्नु जब पैदा भयो धरतीमा, इंसान जब पैदा भयो नि हिन्दू भएर पैदा हुन्छ।
धर्म त खत्तम हुँदैन, धर्म भनेको त तपाईँको हजुर थापाजी यस्तो के, धर्म कहिले खत्तम हुँदैन। धर्म भनेको व्यक्तिले मान्ने हो, राज्यको धर्म हुँदैन, व्यक्तिगत स्वतन्त्रताको अधिकार कुरा हो। कसले के धर्म मान्छन् उसको आफ्नो कुरा हो, तर राष्ट्रको चाहिँ धर्म हुँदैनन् भन्छन् क्या।
विश्वमा एउटा मात्रै हिन्दू राष्ट्र थियो।
हजुर
आज कति मुस्लिम देश छन्, हामीलाई आपत्ति छ? मक्कामा जान्छन्, त्यसै पशुपतिनाथ छ, अहिले मोदीले गरे, कसैलाई आपत्ति? हिन्दू राष्ट्र त कति शान्ति। आज कति पब्लिकले यो पनि भन्छ मलाई, थापा भाइ इससे अच्छा त राजै ठिक था, क्योंकि कस्तो डर।
हजुर
मलाई अहिले चाहिँ गाउँमा थिएँ, गाउँमा अरे थापाजी एउटा पुलिस आउँथ्यो हामी डराउँथ्यौँ यार।
हजुर। तर यहाँ त फेरि हिन्दूहरू मात्र भन्छन्, नेपाल त बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषिक मुलुक हो नि त। यस्तो विविधता भएको देशमा त तपाईँको त हिन्दू राष्ट्र भन्ने कुरा त हुँदैन, सम्भवै छैन भन्छन्।
कति पर्सेन्ट हिन्दू छन् अहिले? कति तपाईँको रिपोर्टमा कति पर्सेन्ट हिन्दू छौँ हामी?
रिपोर्ट त अब तपाईँलाई थाहा होला होइन, जे होस् यहाँ त बहुधार्मिक छ नि त।
84% हिन्दू छौँ। 9%, सुन्नुहोस्, 9% यो तत्त्वमा जानु, 9% हिन्दू, बुद्ध
हजुर होइन, सुन्नुहोस्, मानौँ तपाईँको कुरालाई माने, सुन्नुहोस् न, सुन्नुहोस् न,
94% हामी ओमकार परिवार छ, 84% हिन्दू, 9% बुद्धिस्ट।
होइन बहुमत छ भने जे पाए त्यही गर्न पाउँदैन नि त।
नहीं कहाँ पायो?
सुन्नुहोस् न,
फेरि पनि चारजनाले आधी रातको बसेर तिनको बाबुको सम्पत्ति होइन एक कमरामा हिन्दू एक एग्रिमेन्ट लेख्न पनि, सुन्नुहोस्, एक एग्रिमेन्ट लेख्नको लागि पनि कहाँ बहुमतमा गए?
सुन्नुहोस् न, बहुमतले त जे पनि भन्न सक्छ नि।
कसको ओपनिङले?
बहुमतमा सुन्नुहोस्, बहुमतले म वाङ्छे, सुन्नुहोस्, तपाईँलाई म एउटा कुरा उदाहरण दिन्छु।
बहुमतले माने नै, यहाँ मसलले गरे। हजुर हजुर
बहुमतले म वाङ्छे शेर्पा, मैले केही गल्ती गरेको छैन, म एउटा सामान्य नागरिक।
हजुर,
बहुमतले चाहिँ मलाई चाहिँ टुनी खेलमा लगेर चाहिँ झुन्ड्याएर मार्नुपर्छ, फाँसी दिनुपर्छ भने के त्यो फाँसी लागु हुन्छ?
हुँदैन।
हो त्यही त नि, त्यही भएर बहुमतको सबै कुरा लागु हुँदैन भन्ने कुरा हो के।
नै नै नै, मैले के भने विश्वको एकमात्र दामाजी विश्वको एकमात्र हिन्दू राष्ट्र, शान्ति थियो, कसैलाई आपत्ति थियो, केही पनि थिएन, कि काटमार थिएन, जातिमारको लडाइँ थिएन, कति राम्रो थियो, शान्ति थियो, केही पनि थिएन।
बहुमत नै सबै थोक होइन, बहुमत नै अन्तिम सत्य होइन। हजुर हजुर हजुर
तपाईँ हामीलाई आज डर छ न, रोडको काम छ, मैले देखेँ कन्ट्र्याक्टर चार चार बदली हुन्छ एक रोडको काममा, कोही सिस्टम छैन। र पोखरादेखि काठमाडौँ आउने बेला डेलिभरी ती भएर बच्चा मरिराखेका छन्, कति मिनटमा बदली भएको छैन।
हजुर हजुर। थापाजी, हामी अब ब्रेकतिर लाग्दैछौँ। हजुर दर्शकवृन्द, आज हामी नेपाली श्रमिक मजदुर युनियन भारतका अध्यक्ष मास्टर थापासँग नेपाल भारतको सम्बन्ध र भारतमा नेपाली श्रमिकहरूको समस्याहरूलाई लिएर, त्यस्तै गरी केही राजनीतिक कुराहरूलाई लिएर पनि हामी छलफल गरिरहेछौँ।
हजुर,
उहाँसँगको छलफललाई हामी विश्राम पछाडि जोड्ने नै छौँ। अहिले पालो भएको छ छोटो ब्रेकको, हामीसँगै रहनुहोला। दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ कार्यक्रम दृष्टिकोण। अहिले हामी नेपाली श्रमिक मजदुर युनियन भारतका अध्यक्ष मास्टर थापासँग नेपाली श्रमिकका मुद्दाहरू, त्यस्तै गरी नेपाल भारतको सम्बन्ध र हिन्दू राष्ट्रका विभिन्न विषयमा विभिन्न पाटोहरूलाई हामी जोड्ने प्रयास गरिरहेछौँ। उहाँसँग कुरालाई म निरन्तरता दिन चाहन्छु। थापाजी, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ।
जय हिन्दू राष्ट्र।
जस्तो तपाईँले जय हिन्दू राष्ट्र पनि भन्नुभयो, यो हिन्दू राष्ट्र नेपालमा बहुमत छ, अधिकांश मान्छे हिन्दू छन्, छुट्टै ठाउँमा छ। जस्तो तपाईँहरू अभियन्ता भनेको त यो बहुमतको भन्दा पनि अलिकति सीमान्तकृत, जसको सङ्ख्या कम छ, जो दबिएका छन्, जो पीडित छन्, जो मुनि परेका छन्, त्यो वर्गीय होला, त्यो लिङ्गीय होला, त्यो जातीय होला, त्यो क्षेत्रीय होला, त्यो भाषिक हिसाबले होला, हरेक हिसाबले होला, ती उत्पीडनमा परेका मुनि परेका मान्छेहरूको चाहिँ आवाज उठाउँदा राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई त।
नै त्यो जग्गामा छ हाम्रो देश चिनिएको बिचमा हिन्दूको हिसाबले त हिन्दू राष्ट्र थियो, कसैलाई त आपत्ति थियो, केही काटमार थिएन, केही द्वन्द्व थिएन, केही लफडा थिएन, बोर्डरमा थिएन, जातिवादको लडाइँ थिएन, थारूवाद थिएन, केही बात थिएन।
हजुर।
आज जातीय द्वन्द्व हुने यस्तो नौबतमा ल्याएर छोडिदिए नेताहरूले।
तर त्यो असन्तुष्टि त विगतदेखि थियो। तपाईँको चाहिँ असन्तुष्टि चाहिँ कतिखेर प्रपुष्टन हुन्छ भनेर त समय आउँछ नि त। त्यो समय चाहिँ 2062-63 पछि आएको देखिएको भन्छन् क्या मान्छेहरू।
नै किन ल्याए राजाले? अच्छा, ज्ञानेन्द्रजीले सत्ता छोडे, एउटा गोलीकाण्ड नहुँदाखेरि दुई तिनजना कति मरेका थिए उस टाइममा, टिभीमा हेर्दै थिएँ उस टाइममा, उनले सत्ता छोडेर गए।
हजुर। हजुर।
उसको बादमा कति कति घटना भयो, कसैले सत्ता छोड्यो? छोडेनन् न, भारत छोडेर पनि ती गएनन्। राजसत्ता छोडिसक्यो, लोकशाही आयो त के भयो हामीलाई आज?
माओवादीले के भनेका थिए, हामी सत्तामा आइसकेपछि मैले देखेको कुरा है, 6 महिनामा नेपाललाई 20 साल अघि लिएर जान्छ, तपाईँहरूले 50 साल पछि नेपाललाई लिएर जानुभएको छ।
हजुर।
आज दुःख जति चिज टुट्यो फुट्यो के बन्यो, केही पनि बनेको छैन। जो राजाकालमा बनेको थियो मेरो दृष्टिले आज जति चिज बने सानो सानो चिज बन्दैछन्, लेकिन जो राजाकालको चिज छ त्यही बने। आज मैले मृगथलीमा गएको थिएँ, मृगस्थलीको योगी नरहरिनाथको हेर्दाखेरि मलाई रुन आयो। त्यो शक्तिपीठ गोर्खा जिल्लाको त दुःख
तर तपाईँले अस्ति केपी ओलीको अभिव्यक्ति सुन्नुभयो होला नि त, शङ्कराचार्यले उहाँले भन्नुभयो नजिकै राखेर तपाईँले मन्त्र
त्यो तिनको बयान होइन, त्यो रोमको बयान हो,
सुन्नुहोस्, धर्मको नाममा राजनीति नगर्नु, नचाहिने कुरा नगर्नु, तपाईँहरू तमासा नदेखाउनु भनिरहेछ।
त्यो सत्ताको पावर हो,
उहाँलाई त के भन्नुभयो भने त संसारमा ईश्वरै छैन, ईश्वर छ भने कार्ल मार्क्स हो भनिसक्यो।
त्यो रोमको आवाज मैले भने न तपाईँलाई नै, वो रोमको आवाज हुनसक्छ, त्यो हिन्दूको आवाज होइन, तिनको खुन त हिन्दू हो न।
उहाँ त नेपालको कार्यकारी प्रमुख हो, प्रधानमन्त्री हो।
म अहिले पनि भन्न चाहन्छु प्रचण्डलाई पनि हात जोड्यो, यो मेरो हिन्दूको आवाज हो।
तपाईँको आवाज कताको?
म जन्मेको
हिन्दूको भन्नाले नेपाली हिन्दू कि भारतीय हिन्दूको?
विश्वको मात्र हिन्दू हिन्दू हुन्छ, कहीँको धरती एउटै हो, त्यो इन्सानले बाँटेको हो। जन्मेको त म नेपालमा हो न, यो भूमिले जन्म गर्व
भनेपछि केपी शर्मा ओली हिन्दू होइनन्,
हिन्दू हो, ती भित्र हिन्दू छन्, तिनको जमानमा छन्।
तर ओठबाट त अर्कै उहाँ त प्रपुष्ट हुन्छ, बोलीहरू त अर्कै आइरहेको हुन्छ।
अब तपाईँ सम्झ्न सक्नुहुन्छ, म त
तपाईँ र उहाँको कुरा त आकाश पातलको फरक छ नि त।
किन छ भोलि उनको हृदय परिवर्तन होला। आज पनि वाल्मीकि थिए, बालिया डाकु भन्थे,
भनेपछि त्यो सत्तामा गइसकेपछि त्यहाँ गएपछि त्यस्तै बोल्दो रहेछ मान्छेहरूले।
सुन्नुहोस् न, डाकु वाल्मीकि थिए, सन्त बने, हामी पूजा गर्छौँ।
हो हो,
उहाँलाई पनि हनुमानजीले म चाहन्छु, म हनुमानजीको भक्त, मेरो उहाँसँग 2-4 बार मुलाकात भएको छ, अहिले पनि चाह्यो भने मुलाकात बेलुका त गर्न चाहन्छु, समय दियो भने।
हजुर हजुर।
श्रमजीवीको तर्फबाट कम्युनिस्ट किन बनेको? कामगारहरूको लागि। बरु कामगारको बारेमा तपाईँले के गर्नुभयो? मतलब वर्करहरूको डेली मरुवाको किसान, नेपालको किसानको लागि के गरे उहाँहरूले? कम्युनिस्ट बनेको के हो? बाटोमा मैले सुनेको है, एसीमा नरहने, गाडीमा नघुम्ने। आज प्रचण्डजीको के गाडी छ, ओलीजीको कौन सा गाडी छ, कौन सा कपडा पेन्छन् उहाँहरूले? त्यो कम्युनिस्टको एजेन्डामा छ? छैन न। फेरि त्यो कम्युनिस्ट त भुलिसके भयो, उहाँ त कङ्ग्रेस जस्तै भयो न।
हजुर।
तपाईँ शोषण गरेको, तपाईँले यत्रो लुटेको पैसा कहाँ गयो त? जनताको लुटेको पैसा यतिजना 17-20 हजारजना उहाँलाई मार्यो, त्यो मन त त्यो स्वर्गमा जाँदैन त।
जस्तो श्रमिकहरूको कुरा गर्दाखेरि म फेरि भारततिरै जोड्न चाहन्छु। जस्तो भारततिर चाहिँ नेपाली श्रमिकहरू लुटिने, सामानहरू लुटिने कुराहरू हुन्छन् बोर्डरमा, यो किन भइरहेछ नि?
बोर्डरमा अस्ति नै मैले यो केपी ओलीजीको पिएलाई फोन गरेँ गोरखपुरमा, मेरो हैसियतले म गर्छु।
हजुर
मैले सुषमाजीलाई अहिले आउँदा आउँदा पनि ज्ञापन दिएर आएँ, बोर्डरमा ऐसा ऐसा हो रहा है भने थापाजी आपके इधर से पहल करो, हम भी करते। और दूसरा किनभने हाम्रो सरकार अलिक मजबुत हुन पऱ्यो। जसरी अब म लेबर मिनिस्टरले तपाईँलाई लेबर मन्त्रीजीलाई भने उहाँले सिरियस लिनुभएको थियो, त्यसरी अगर हाम्रो यहाँको आइजिपीले, नेपालको पुलिस चिफले सिरियस लियो भने आफ्नो बोर्डरमा जति ड्युटी गर्ने होला छन् उहाँलाई बराबर चेक होस्।
हजुर। बोर्डरमा त तपाईँको नेपाली प्रहरीहरू छन् होइन?
नेपालीले पनि लुट्दैछ नि, इन्डियाले त लुट्दै लुट्छ। मसँग यस्तो छ, सानो गरिब हो, पैसावाला त प्लेनबाट आउँछ, कसैले लुट्ने मतलब भएन।
ओहो, स्वयं आफ्नै देशका प्रहरीहरूले लुटिरहेछन्।
लुटिरहेछन्। ए खोल के हो यहाँ, अलिकति धेरै पैसा ल्यायो भने कहाँबाट ल्याएको, त्यस्तो भइराखेको छ। इन्डियामा त भन्छ इन्ट्री बताओ ब्याङ्कका, उहाँ त ठिक छ पनि यहाँ पनि भइराखेको छ।
ए ए
त्यो म सानो गरिबको नेता हो,
हजुर।
त्यो हिसाबले भन्न चाहन्छु कि हेर्ने कुरा हो। आज ती कामगारहरू
त्यति मात्र होइन, तपाईँको त्यहाँ चाहिँ नेपालीहरू चाहिँ मृत्यु भइरहेको हुन्छ होइन?
हजुर
त्यो मृत्युमा चाहिँ नेपाल सरकारबाट खासै पहल भएको देखिँदैन।
केही पनि छैन,
तपाईँहरू जस्तो अभियन्ताले कहिलेकाहीँ फाटाफुटो गरिरहेको अभियानले त पुग्दैन।
हामीले पुग्न सक्दैन। हामी दूतावासलाई भन्ने दूतावास कमजोर पर्छ हो, त्यसको लागि वाणिज्य दूतावास हो, त्यसको लागि भारतमा जो दूतावास छ त्यसको वाणिज्य दूतावास बम्बईमा जरुरी छ।
हजुर। तपाईँले कति ठाउँमा खट्ने, स्रोत साधन चाहियो होइन?
ट्रान्जिट क्याम्प मैले बताएँ तपाईँलाई, ट्रान्जिट बहुत हुन्छ कामगारहरूको, राम्रो हुन्छ।
हजुर।
12 से 15 लाख नेपाली महाराष्ट्रमा छौँ पनि हामी, भोटर है, आउने जाने होला त अझै धेरै होला। त्यहाँका प्रवासी भोट प्राप्त गरेको जसरी उहाँको त्यसरी गुजरातमा 30 से 35 लाख छन्, गोवामा कमसेकम 3 से 5 लाख छन्। यो तिनौँ बोर्डरको मुम्बई एयरपोर्ट आउँछ हाम्रो धेरै भने, त्यति कभर गर्नको लागि वाणिज्य दूतावासको जरुरी छ। भारत पनि सहमति छ। अब यहाँको मन्त्रीजीले गऱ्यो भने दोस्रो कुरा ती कामगारहरूको हितको गर्नको लागि अहिले म केपी ओलीजीलाई पटक हात जोडेर प्रणाम गर्न चाहन्छु। हाम्रो तपाईँ आउनुभएको छ, मेजोरिटीमा आउनुभएको छ। हिन्दू राष्ट्र ठिक छ, तपाईँ बाजुमा राखौँ, तपाईँले बनाउने होइन, बनाउने शङ्कर भगवान्ले र हनुमानजीले हो। अरू नेपाली जनताको खुन जाग्यो भने कसैले केही गर्न सक्दैन। लेकिन तपाईँ कम्युनिस्टको लिडर हुनुहुन्छ, त्यसको लागि भन्न चाहन्छु कामगारको लिडर तपाईँ भन्नुहुन्छ। म मसलको मान्छेमा भेट्ने बेला कुरा भयो त फर्स्ट मुलाकातमा मलाई राम्रो लाग्थ्यो, ड्रेसिङ मान्छे आयो भने कुछ गर्छ, कसैसँग नझुक्ने, स्वाभिमान राख्ने। अहिले पनि आशा छ कि भारतको प्रधानमन्त्री यहाँ आउने बेलामा 2 साल पहिले, कति 3 साल पहिले आउनुभएको थियो, त्यो बम्बई इन्डियाबाट यहाँ फोन गर्ने बेलामा 5 रुपियाँ लाग्छ, 12 रुपियाँ लाग्छ। म त
तर टेलिफोन कलहरू नै तपाईँको चाहिँ महँगो भयो भनिरहेको छ।
हो
जस्तो नेपालीहरू तपाईँको चाहिँ आफ्नो परिवारसँग, घर परिवार श्रीमतीसँग, छोराछोरीहरूसँग।
त्यही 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 त्यसैमा जाने, त्यसैमा जान्छु।
हजुर,
उहाँले भन्नुभएको थियो 5 रुपियाँमा गरेर दिन्छु भन्नुभएको थियो। त्यसको पाठ पुरा भएन। हाम्रो सरकार यहाँ गिरिसक्यो, कोही छैन, खटाखट छैन। अहिले स्थिर सरकार आएको छ। त्यही म मन्त्रीजीलाई पनि भनेर आएँ, अहिले केपी ओलीजीलाई पनि भन्न चाहन्छु, प्रचण्डजीलाई पनि भन्न चाहन्छु, तपाईँ श्रमजीवीको नामले आगे आउनुभएको कम्युनिस्ट भनेको कामगारहरूको नेताहरू हो।
कम्युनिस्टको नारा त तपाईँको संसारका मजदुरहरू एक हौँ भन्ने कुरा हो नि त।
संसार एक हो त बम्बई।
तपाईँको चाहिँ त्यहाँ चाहिँ अतिरिक्त सिद्धान्तको कुराहरू हुन्छन्, फ्याक्ट्रीमा तपाईँको चाहिँ बिजनेस फार्ममा चाहिँ मजदुरहरूमाथि कसरी शोषण हुन्छ, त्यसलाई चाहिँ कसरी अन्त्य गर्ने, त्यहाँ तपाईँको चाहिँ मजदुरमाथि चाहिँ तपाईँको सप्रेसनको कुराहरू हुन्छन्, अपरेसनको कुराहरू हुन्छन्, डोमिनेसनको कुराहरू हुन्छन्, त्यसलाई चाहिँ हटाउने र सर्वहारा वर्गको अधिनायकत्व स्थापना गर्ने, त्यो उनीहरूको छुट्टै सिद्धान्त भयो।
हजुर हो।
अब खैर यो सिद्धान्तलाई सिद्धान्तमै छोडिदिउँ।
आज हजुर
अब म तपाईँलाई प्रसङ्गलाई कता जोड्न चाहन्छु भने हजुर,
म त्यो कुरा गर्छु। त्यसरी 12 रुपियाँ लाग्छ उहाँलाई फोन गर्नको लागि टेलिकममा। यहाँ सरकारले तत्कालै मन्त्रीसँग गरेर हाम्रो माग छ 3 र 5 रुपियाँ होस्। ती 2000, 4000, 5000, 10,000, 15,000 कमाउने श्रीमतीसँग बिहा गर्थे, राम्रोसँग कुरा गर्थे भन्नु त, तिनको अलिकति हल्का हुन्छ, कमाइ बच्छ।
महसुल कति हुनुपर्छ कम्तीमा तपाईँको हिसाबले?
मिनिमम म चाहन्छु 3 रुपियाँ होस्।
3 रुपियाँ।
यहाँ उहाँको 2 रुपियाँ छ, हामीले उहाँको 12 रुपियाँ छ।
अहिले महँगो छ 12 रुपियाँ।
12 रुपियाँ उहाँलाई गर्नेमा त कामगारले कति गर्ला फेरि? 100 रुपियाँ दिनमा कमाउने मान्छेले 12 रुपियाँ कति 20-25 रुपियाँ फोनमै जान्छ, कहिले 30 रुपियाँ जान्छ। त्यसको 100 रुपियाँ गयो, बिचराले के बचाउँछ त्यसले त 1000 किलोमिटर गएर।
हजुर,
त्यो एउटा स्पेसली मुद्दा छ। दोस्रो, आज दिल्लीमा नेपालको नागरिकता त्यहाँ बनिराखेको छ, नेपालको दिल्लीमा बनिएको छ।
नेपालको नागरिक त्यहाँ बनिरहेको छ, किन कसरी बनिरहेको हो?
अहिले केस हामीले पक्रायो, नेपालको पासपोर्ट त्यहाँ बन्दैछ।
हजुर,
तपाईँले सरकारसँग भने ताबडतोब त्यसको लागि त हे गर्न पर्यो। र मेन पावरहरू कति यस्ता डुप्लिकेटहरू बोर्डरबाट केटी बहिनीहरूलाई लिएर उहाँ गएर मेन पावर टिकट बनाएर एउटा केस मसँग आएको छ, डुप्लिकेट टिकट कतारको दिएर 4 लाख रुपियाँ दिएर उहाँ बोलाएर त्यो एयरपोर्टमा जाने बेलामा पुलिसले हेर्दाखेरि त डुप्लिकेट टिकटै, फेरि त्यसलाई बोलायो, यो त प्लेन बम्बईबाट जान्छ, बम्बई आएर 2.5 लाख रुपियाँ लिए, 6,40,000 दिए।
डुप्लिकेट छ।
त्यो भाइ अहिले पनि बम्बईमा छ।
हजुर,
त मेरो बसमा आइसकेपछि मैले त्यो एक तामाङ भनेर छन्, तिनले कबुल गरे कि बिचराले मद्दत पनि गरे उहाँले, आगेको नाम भन्न चाहन्न, मैले थापाजी म पैसा दिइदिन्छु। लेकिन त्यो दिल्लीको जो मान्छे छ तिनलाई अहिले क्राइम ब्रान्चले बोलाइसकेको थियो, के भयो मलाई म यहाँ आइसकेपछि ध्यान छैन। त्यस्ता
मास्टर थापाजी, तपाईँको त त्यहाँ त समस्याहरू त धेरै छन् त भारतमा त।
बहुत समस्या छन् त्यहाँको,
तपाईँको हेर्नुहोस् त, चेलीबेटी बेचबिखनको समस्या छ हाम्रो नेपालमा।
बहुत बहुत छ। अहिले बिचमा
नेपाली चेलीहरू त्यहाँ गएर तपाईँको चाहिँ कोठेमा पुर्याएका छन्, बम्बईमा पुर्याएका छन्।
मैले बम्बईमा
HIV AIDS तपाईँको चाहिँ कोसेलीको रूपमा नेपालमा ल्याइरहेछन्, हेर्नुहोस् त।
यो मेरो मुद्दा, यो सेकेन्ड मुद्दा हो। आज काली जो जिल्लामा छ काम गर्छन्, मैले बिचमा न्युजमा भनेको थिएँ, जो होटलमा काम गर्छ, बिल्डिङमा काम गर्छ, तिनीहरूले त्यहाँबाट कोठाबाट बिमारी लिन्छन् और यहाँ श्रीमतीलाई ल्याएर दिन्छन्।
हजुर,
त्यसको बारेमा हामीले भनेको थियौँ, जो विदेशमा र यहाँ आउँछ त्यसको ब्लड चेक होस् न।
यसको समाधान के त? यसको समाधान के?
समाधान त्यसो भन्दाखेरि हाम्रो नेपालीहरूले के कसरी हुँदो रहेछ भने हामीले यहाँ बिचमा रेड डालेको थियो उहाँ रेडमा हाम्रो नेपाली रक्सी खाने अरू उहाँ जाने राति लास्ट ट्रेन पक्रेर, त्यसरी 12 बजेको ट्रेन पक्रे बिहान सानो तत्त्वको त्यहाँ जान्छन् है, 200-300 रुपियाँमा पाइन्छ त्यहाँ, धेरै धेरै 500 रुपियाँमा पाइन्छ केटीहरूलाई।
हजुर हजुर,
अब तिनीहरूले निरोध दिन्छन् है, नहीं हम पहाडी हम मजबुत है, वो किडा कुछ नहीं कर सकता है। तिनीहरूले बेगर निरोधको सम्बोध गर्छन्, तिनले त्यो बिमारी लिन्छन्, त्यो लिएर यहाँ छुट्टीको टाइममा घरमा आउँछन्, श्रीमतीलाई दिए, अब श्रीमतीको कोही गर्लफ्रेन्ड छ त उनलाई दिए।
त्यसपछि नेपालमा समस्या आउने नै भयो।
हकिकत तत्त्व कुरा हो, त्यो गाउँ गाउँमा फैल्नु
ठिक छ, त्यो कम्युनिकेबल डिजिज हो, त्यो फैलिने भयो, त्यो सङ्क्रमण हुने कुरा भयो।
त्यो।
थापाजी, हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेको छौँ।
हजुर,
अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ?
म यो भन्न चाहन्छु कि हाम्रो प्रधानमन्त्रीजीलाई अभिनन्दन छ, नेपाली कामगार सेना भारतको तर्फबाट र शिवसेना प्रमुख उद्धवजीको तर्फबाट तपाईँलाई अभिनन्दन छ। म भेट्न चाहेको थिएँ, समय नमिल्दा होला तपाईँहरूको मिटिङले। र यो कामगारहरूको बारेमा अहिले पनि आशा छ तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, यो बहुत ठुलो कुर्सी हो, यसरी मिल्दैन। यो कुर्सी मिल्नको लागि भगवान्कै कृपा हुन्छ, तपाईँको पूज्य दादाजीहरूले पिताजीले केही पुण्य गरे होला, तपाईँले पनि यस्तो पुण्य गर्नुहोस्, सायद तपाईँको त भगवान्ले शान्ति दियोस्। त्यस्तो काम गर्नुहोस् कि तपाईँ जाने अन्तिम, हाम्रो उमेर तपाईँलाई लाग्यो अन्तिम जाने बेला प्रचण्डजीलाई दुईजना एक हुनुभयो, अभिनन्दन छ।
हस्,
प्रचण्डजीलाई गोलीजीलाई भन्छ कि कामगारको बारेमा, भारतीय कामगारको बारेमा र खाडीमा जानेको बारेमा, नेपालीहरूको बारेमा अलिकति सोच्नुहोस्, गरिबहरूको बारेमा सोच्नुहोस्। र हिन्दू हो तपाईँ, हिन्दूको आमाको कोखबाट जन्मेको हो, हिन्दू धर्ममै बिहान उठेर घुम्नुहुन्छ, हिन्दूको ही भूमिमा तपाईँ खानुहुन्छ, त्यो नभुल्नु होला। हिन्दू अहिले फर्के पनि केही कमी छैन। वाल्मीकि भन्नुहोस्, जसरी वाल्मीकिजी फर्के तपाईँलाई नि हिन्दू राष्ट्र घोषित गर्नुहोस्, विश्वको जनताले तपाईँलाई कैलाशमा बसेका जो शक्ति भन्नुहुन्छ उहाँले पनि तपाईँलाई फुल बर्साउँछ।
हस् हस्,
र म अभिनन्दन चाहन्छु, केही गल्ती भने माफी चाहन्छु, किन 40 सालदेखि महाराष्ट्रमा बसेको म नेपाली बोल्न आउँदैन, केही शब्द गलत भयो भने।
यहाँ
र विश्वकै ओमकार परिवार एक हो और भारतीय नेपालीहरूको तर्फबाट सबलाई अभिनन्दन छ।
हस्, तपाईँले हजुर
और सब युवाहरू भाइहरूलाई जो हुनसक्छ आफ्नै गाउँमा आफ्नै सिटीमा आउँ, हामी पनि फर्किन्छ। म पनि अहिले अब यहाँ आउने विचारमै छु, हाम्रो बहुत साथीहरू आइसके है।
थापाजी तपाईँ आइदिनु भयो, आफ्नो विचार व्यक्त गरिदिनु भयो, त्यसका लागि थ्याङ्क यू सो मच.
हजुर, जय हिन्दू अधिराज्य, जय महाराष्ट्र।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली श्रमिक मजदुर युनियन भारतका अध्यक्ष मास्टर थापा। उहाँसँग हामीले नेपाली श्रमिकहरूको अवस्था, समस्याहरू र त्यसलाई सम्बोधन गर्नका लागि आवश्यक उपायहरूको बारेमा चर्चा परिचर्चा गऱ्यौँ। त्यसका साथसाथै नेपालमा हिन्दू राष्ट्र सम्भव छ अथवा छैन र के का लागि भन्ने विषयमा पनि हामीले चर्चा गऱ्यौँ। उहाँसँगको यो संवादसँगै आजका लागि कार्यक्रम दृष्टिकोण यति नै। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।